नमस्कार, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 11 गते शुक्रबार। आज आर्थिक वर्ष 2081-82 को लागि मौद्रिक नीति सार्वजनिक भएको छ। हामीले सोचेको जस्तो 100% नभए पनि कतिपय कुराहरूमा सकारात्मक नै आएको देखिन्छ। सरकार परिवर्तन हुनु, अर्थमन्त्रीमा विष्णु पौडेल आउनु र पहिलेदेखि नै मौद्रिक नीति पनि सेयर बजारकै पक्षमा अर्थात् अर्थतन्त्र सुधार हुने किसिमको आउँछ भन्ने हल्लाले बजार लगातार जसो बढ्दै यो स्थानसम्म आइपुगेको छ। 15 र 20 करोडको क्याप हट्छ, लघुवित्तलाई लगाइएको 15% बोनसको क्याप पनि हट्छ भन्ने कुरा बजारमा आइरहेको थियो। त्यसैले पनि हुनसक्छ लघुवित्त कम्पनीहरू राम्रो अङ्कमा बढेका छन्, तर यो मौद्रिक नीतिमा त्यसो हुन सकेन। तर यसो भन्दैमा फेरि यो मौद्रिक नीति सेयर बजार विपरीत छ भन्ने पनि होइन, बजार मैत्री नै मान्न सकिन्छ। हामी साना लगानीकर्ताको हितमा हुने केही बुँदाहरू पनि समावेश भएका छन्। ती कुराहरू के के छन् हेरौँ है त। जस्तो संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह हुने कर्जाको विद्यमान व्यवस्था अधिकतम 20 करोडको सीमा खारेज गरिने भनेको छ। यसले चाहिँ सेयर बजारमा सकारात्मक प्रभाव पार्न सक्छ। जस्तो सेयर बजार माथि जानको लागि संस्थागत लगानीकर्ताको ठूलो हात हुन्छ, जुन कुरा कर्जाको सीमाले अड्काएको थियो। व्यक्तिगततर्फ 15 करोडको सीमाले नै पुग्ने हुन्छ, किनकि 15 करोडभन्दा बढी कर्जा लिने व्यक्ति धेरै नहुन सक्छन् र 15 करोडभन्दा बढी सेयर कर्जाको क्षमता भएका व्यक्ति कुनै न कुनै संस्थागत लगानी गर्ने कम्पनीमा आबद्ध पनि भएका हुन सक्छन्। त्यसैले संस्थागत लगानीकर्ताको सीमा हटेसँगै बजारमा ठुलै भोल्युममा कारोबार हुन सक्ने सम्भावना रहन्छ। संस्थागत लगानीकर्ताको रोजाइमा फन्डामेन्टल स्ट्रङ कम्पनी हुने भएकोले लो क्यापले भन्दा पनि राम्रा र बलिया कम्पनीले अग्रस्थान पाउने सङ्केत देखिन्छ। अर्को पोजिटिभ कुरा छ, लघुवित्त संस्थाको ब्याजदर सेवा शुल्क पुनरावलोकन गरिने, साथै मर्जरलाई प्राथमिकता दिने। यो विषयमा ब्याजदर सेवा शुल्क घटाउने वा बढाउने भन्ने कुरा उल्लेख छैन। बजारमा ब्याङ्कहरूको ब्याजदर घटिरहेको अवस्था र ऋणीहरूको आर्थिक स्थितिलाई मध्यनजर गर्दै घटाउन लागि हो भने त यो विषय पनि सकारात्मक नै हुने देखिन्छ। र अर्को कुरा, विविध कारणवश कर्जा तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था भएको छ, जसले गर्दा लघुवित्तको एनपिएल वा निष्क्रिय कर्जा घट्ने र नाफामा वृद्धि हुने देखिन्छ। अर्को छ, असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने भएको छ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन मुनाफामा 5 अर्ब वृद्धि हुने देखिन्छ। अर्को छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था हुने भएको छ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको वितरण योग्य नाफामा वृद्धि हुने देखिन्छ। यी भए सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्न सक्ने विषयहरू। यी बाहेक पनि ब्याङ्कहरूको लागि अन्य व्यवस्थाहरू पनि सकारात्मक नै छन्। निर्माण व्यवसायहरूको लागि तथा साना तथा घरेलु उद्योगहरूका लागि पनि सकारात्मक नै नीति आएको देखिन्छ। अब हाम्रो बढी चासोको विषय छ, सेयर बजार अबको दिनमा के होला त? मेरो विचारमा सेयर बजारलाई सबैतिरबाट सपोर्ट नै भइरहेको छ। हामी बुल बजारको सुरुवातमा छौँ। बुल सुरु भयो भन्ने थाहा पाउँदा नै बजार तल्लो बिन्दुबाट झन्डै 600-700 अङ्कले बढिसकेको छ। लगानीकर्तामा उत्साह छ, पोजिटिभ सेन्टिमेन्ट छ र मौद्रिक नीतिले पनि सकारात्मक माहौल सिर्जना गर्ने देखिन्छ। यदि एक दुई दिन बजारमा करेक्सन आयो भने पनि लगातार बढेको बजारले आफ्नो माथिल्लो यात्रा तय गर्दैछ भन्ने अर्थमा सेयर खरिद गर्न सकिन्छ। बजार बढ्नका लागि घट्न पनि जरुरी छ। मलाई लाग्छ पक्कै पनि बजारले सकारात्मक माहौल सिर्जना गर्नेछ। बजारको अबको यात्रा झनै लामो हुने देखिन्छ। हामी साना लगानीकर्ताको लागि अब सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने विषयहरू मैले यति नै देखेँ। त्यसैले मैले यसैमा अलिकति समीक्षा गरेँ। आजको भाग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।